बेफाबे होस्, समय अगाडि नै सकियोस् हैन। हलबाडी आँधीहुरी भूकम्पले यसलाई केही नगरोस्। यो घरमा प्रकाशको बिहे होस्, राम्री दुलही आओस्।
यहाँनिर शिलान्यास कार्यक्रम शुभारम्भ।
ल यहाँ जग्गादाता कृष्ण कुमार राई पनि फुलपाती गर्दै हुनुहुन्छ। कृष्ण कुमार राई हुनुहुन्छ।
यस्तो अवस्थामा पनि हेर्नु, छोरो यहाँ यसरी बोलिराखेको देखेर
हिमालको जेलमा 35 वर्ष बसेको एउटा छोरा घरमा आएको दिन।
कामको लागि यहाँको सबै स्थानीय र हामी सबैको तर्फबाट पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
गाह्रो त भएको छैन। यहाँ बरु यस्तो ए लु पानी बाटो पो सजिलो रहेछ हौ, नभए
उहाँले बुवाको रूपमा हेर्नु भएको छ तपाईँलाई? पर विनोद त्यहाँ पर खिच्नु न बुढोको।
हिँड्ने गर्नु। हुन्छ हुन्छ।
हजुर आदरणीय मित्रहरू, यो बनिरहेको घर भनेको प्रकाश तामाङको हो। माननीय सुदन किराँतीको नेतृत्वमा र षडानन्द नगर कमिटी माओवादी केन्द्रको जनश्रमदानमा बनिरहेको यस घरलाई प्रतिकूल मौसमको बावजुद पनि अहिले अन्तिम चरणमा पुर्याइसकिएको छ र दसैँ अगाडि यस घरलाई सम्पन्न गरेर प्रकाश तामाङलाई हस्तान्तरण गर्ने जुन लक्ष्य थियो, त्यो लक्ष्यलाई पुरा नभएकोमा माननीय सुदन किराँतीज्यूले क्षमा माग्नुभएको छ र चाँडै नै यस घरलाई सम्पन्न गरेर प्रकाश तामाङलाई हस्तान्तरण गराउने पनि उहाँले बाचा गर्नुभएको छ। निरन्तर झरीको कारण यस घरलाई हामीले सम्पन्न गर्न सकेनौँ, त्यसको लागि म क्षमा प्रार्थी छु र चाँडो नै सम्पन्न गरेर यस घरलाई हामी प्रकाश तामाङलाई हस्तान्तरण गर्नेछौँ भनी उहाँले सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको छ। र आजदेखि यस घरलाई मङ्सिर 28 गतेसम्मका लागि स्थगित गर्नुभएको छ यस घर निर्माण कार्यलाई। हजुर आदरणीय मित्रहरू, मेरो भिडियो यहाँहरूलाई के कस्तो लागिरहेको छ पक्कै पनि यहाँहरूले प्रतिक्रिया जनाइदिनु होला र यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई थिच्न नभुलिदिनु होला र लाइक सेयर एन्ड कमेन्ट गर्न चाहिँ अनिवार्य रूपमा यहाँहरूले नभुलिदिनु होला भन्दै आज म यहाँहरूमा बिदा हुन चाहन्छु। फेरि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर म आउने जमर्को गर्दै यहाँहरूमाझ आज भने म ओझेल पर्न चाहन्छु। फेरि भेटौँला। हस्त नमस्ते, सेवा।